तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ, बाह्र मष्ट कुलदेवतासँग सम्बन्धित छ। यदि कुलदेवता सार्न पर्यो भने दियोबाट पनि कुलदेवता सार्न सकिन्छ, मूल दियोबाट पनि कुलदेवता सार्न सकिन्छ। कहिले? धान्ने पुण्य र चण्डी पूर्णिमा। यसका बारेमा भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, फुल हेरिबक्सला। तपाईको परिवारमा, तपाईको दाजुभाइमा, तपाईको आफन्तजनमा अति महत्त्वपूर्ण कुरो र अत्याधिकै जान्नु परेर बुझ्न पनि भिडियो छ आजको। धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। कुलदेवताले ठुलो शक्ति दिनेछन्। महत्त्वपूर्ण जानकारी गराउँछु। 2081 मङ्सिर महिनाको 26 गते कलश यात्रा हाम्रो बृहत कार्यक्रम छ। मङ्सिर महिनाको 30 गते धान्ने पुण्यको पावन अवसरमा कलश यात्राको लागि तपाईहरू 26 गते बिहान 9 बजे जय होस् टेलिभिजनको कार्यालयमा आइसक्नु पर्ने हुनेछ। त्यसका लागि आजै नाम दर्ता गरेर कलशमा नाम टिपाउनुहोस्। कलश यात्राको लागि जसको नाम टिपाउनुहुन्छ उहाँलाई जय होस् टेलिभिजनको मायाको चिन्ह उपहार छ र हाम्रो कार्यक्रममा सरिक रहनुभयो भने हड्डी खेका र ग्यास्ट्रिकका समस्या समाधान औषधिसहित त्यो पनि निःशुल्क बिहान बेलुका सिस्टम र तरिका विधिपूर्वकले औषधि खुवाइन्छ। त्यो मात्रै होइन, श्रद्धालु भक्तजन घर लानका लागि पनि एक बट्टा औषधि, यानि कि एक महिनाको लागि लाउने, एक महिनाको लागि खाने औषधि पनि निःशुल्क पाइन्छ। महत्त्वपूर्ण कुरा विशेष जानकारी गराएँ र बगेको नम्बरमा टेलिफोन गर्नुहोला। तपाईँको समस्यालाई आजै समाधान गर्नुहोला यो जानकारी। अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, अब कुल देवतालाई दियोबाट पनि ल्याउन सकिन्छ। कसरी सकिन्छ र विधि विधान त के हुन्, कस्तो अवस्थामा कुल देवतालाई दियोबाट सारेर ल्याउन सकिन्छ। मानौँ एक दाजुभाइ काठमाडौँमा हुनुभयो, धेरै बहुमत काठमाडौँमा पनि छ, तर गाउँमा पनि हुनुभयो। तर काठमाडौँ र गाउँको यात्राको दूरी टाढा पर्यो, पूजा गर्न साह्रै गाह्रो भयो हैन। त्यहाँबाट कोहीको चाहिँ तपाईँको बलि सिस्टम छ, कोहीका नरिवल पूजा गर्ने सिस्टम छ, बोका लान गाह्रो भयो। अनि हामी गाउँमा बस्दैनौँ, काठमाडौँमा बस्छौँ र गाउँमा पनि दाजुभाइ धेरै हुनुहुन्छ, तर काठमाडौँमा पनि धेरै हुनुहुन्छ। श्रद्धालु भक्तजन, थोरै दाजुभाइ भयो भने चाहिँ मिल्दैन, धेरै दाजुभाइ भयो भने अब के गर्ने त भन्दाखेरि जस्तै सबैजनाका धेरै ठाउँका दाजुभाइ, जस्तै कोही बस्नुहुन्छ झापा, कोही बस्नुहुन्छ रामेछाप, कोही बस्नुहुन्छ कोसीपारी, कोही बस्नुहुन्छ मोरङ, कोही त बस्नुहुन्छ बुटोल। यी सबै दाजुभाइ एकै ठाउँमा जुम्मा हुनका लागि कोही विदेशमा होइन, कोही बुढापाका, यी विविध समस्या छन्। वास्तविक केन्द्रबिन्दु भनेको त कुलदेवता मान्नुपर्ने त हो। कुलदेवता मान्नका लागि एउटै ठाउँमा जान पर्ने भयो, धाउन पर्ने भयो। हरेक कारण होलान्, कोही बेला बिरामी होइला, कोही बेला गाडीको असुविधा होला, कोही बेला सङ्कटकाल पर्न सक्ला, कोही बेला चाहिँ विविध समस्याहरू जस्तै कोरोनाका बेलाहरू भए, जस्तै भूकम्प, यी हरेक कुराहरू पनि नआउलान् भन्न सकिँदैन। यस्तो अवस्थामा कुल पूजा पर्छ, तर धेरै यात्रा गरेर हिँडेर धेरै तपाईँको 100-150 दूरी गाडीमा वार पार गर्न पर्यो, वाक्क दिक्क भइयो। तर कुल देवता एउटै हुन्, दाजुभाइ दुवै पक्षमा उति उति छन् अथवा केही जनसङ्ख्या थोरै कम छ भने अब एउटा उपाय गर्नुहोस्। श्रद्धालु भक्तजन, जहाँ माने पनि कुल मान्ने हो, कुललाई आस्था विश्वास, कुलप्रति यो मन समर्पित गर्ने हो। हृदयदेखि कुललाई सम्झिनु होला। कुलले वंशको कहिले पनि हानि गर्नुहुन्न, रक्षा गर्नुहुन्छ। यति बेला हानि गर्नुहुन्छ कि जसले चिन्दैन, जसले बुझ पचाउँछ, जसले मान्दैन, जसले लापरवाही गर्छ, त्यति बेला कुलले दुःख दिनुहुन्छ। तर कुलको लागि गुणगान गर्ने, कुलको पक्षमा बोल्ने, धर्मको पक्षमा बोल्ने, कुललाई मान्नुपर्छ भन्ने, कुलै सबभन्दा ठुलो देवता हुन् भन्ने, कुलको नाममा बत्ती बाल्ने, कुलको नाममा अभियान गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँहरूलाई कुलले कहिले पनि हानि नोक्सान बाधा गर्नुहुन्न। उहाँको जय जय कल्याण, उन्नति र प्रगति अनि भलो कुलले हेर्न चाहनुहुन्छ। श्रद्धालु भक्तजन, अब हामीलाई के छ त भन्दाखेरि यो दुई पक्षमा देवता मान्नका निमित्त के गर्ने त भन्दाखेरि यस्तो यदि त्यस्तो समस्या छ भने पहिला कुललाई सम्झिने, कुललाई जसलाई कुल आउनुहुन्छ कुललाई निमन्त्रणा गर्ने, कुलको धामी बोलाउने, कुललाई निमन्त्रणा गर्ने। कुललाई निमन्त्रणा गरिसकेपछि अब के गर्ने भन्दाखेरि कुल बोलाउने। कुल राजा, हामीहरू समस्या यो पर्यो, हजुरलाई हर पल हर क्षण मान्ने छौँ, तर हामी यताको र उताको दूरी यस्तो भयो, हामी हजुरलाई वहीँ मठ मन्दिर बनाउँछौँ, हाम्रो गच्छे अनुसार हाम्रो हेतु अनुसार मान्नेछौँ, हजुर के भन्नुहुन्छ भनेर कुललाई भन्ने। कुलले भन्नुहुन्छ यो विधिबाट जो तपाईँले विधि भन्दैन भन्नु, कुलले विधि भनिदिनुहुन्छ। कुलले विधि भनिसकेपछि त्यही विधि अनुसार तपाईँले यतापट्टिको ठाउँमा दियाली गर्न सक्नुहुन्छ र तपाईँ अर्कोमा आउनु पर्यो भनेपछि त्यो वंशमा अर्कोमा दुई पक्षको वंशमा एक पक्षको धामी थियो भने अर्को वंशतिर पनि कुलले चाल्नुहुन्छ। 3 वर्षसम्म निरन्तर दियाली गरिन्छ। 3 वर्ष क्रस भइसकेपछि ती 3 वर्ष 5 वर्ष के छ आफ्नो नियम वर्ष दिनमा गर्न मिल्छ। एउटै कुल दुईतिर पनि आउँछन् आपत पर्दाखेरि वंश खुसीको लागि। श्रद्धालु भक्तजन, नयाँपट्टि 3 वर्षसम्म पुरानोपट्टिको धामीले हेरिदिनु पर्ने हुन्छ। पुजारी पनि पुरानोपट्टि हामीले सिकाउनु पर्ने हुन्छ। विधि विधान त लेखेर बुझेर हजुरले गर्न सक्नुहुन्छ। अब देवतै आउँदैनन्, हामी त्यत्तिकै पूजा गरेका छौँ, देवता आउँदैनन्, कुललाई सम्झेर कुलको नाममा पूजा गरेका छौँ भने हजुरले एक माने तामाको दियो किन्नुहोला, कलश झाडी किन्नुहोला। जुन तामाको दियो छ एक माने दाजुभाइ जुम्मा हुनुहोला। जब तपाईँ चाहिँ कुललाई यता र उता मान्ने पक्ष जम्मा हुनुहोला। र जुन दिन रहेको छ धान्य पूर्णिमाको दिन हजुरले के गर्नु पर्यो भन्दाखेरि कुलको पूजापाठ गर्ने र जुन त्यहाँ बलेको एउटा मूल दियो हुन्छ त्यो मूल देवलाई हजुरको चाहिँ तामाको दियो छुने र त्यहाँका झाडी हुन्छन् त्यो झाडीलाई कलशलाई पनि छुने। छोइसकेपछि कुलदेवता हजुरलाई हामी उहीँ मान्नेछौँ विधिपूर्वकले। आजबाट हजुर पनि उहाँ गइबक्सला, हजुरलाई हामीले आमन्त्रण गऱ्यौँ, निमन्त्रणा गऱ्यौँ, हामीलाई यो समस्या पर्यो, हजुरलाई उहीँ मान्छौँ कुलदेवता भनेर त्यो दियो र कलश झाडी छुने र कुनै पनि कन्याकुमारीलाई या कन्याकुमारलाई बोकाउन लगाउने, टिको लगाइदिने, बोक्ने मान्छेलाई फुलको माला सयपत्री लगाइदिने हैन। शुद्ध पवित्र भएर चाहिँ शुद्ध कपडा पवित्र कपडा लगाएर चोखो मुखले जुठो खानेकुरा नखाइकन बोकाउने र यतापट्टि नयाँ ल्याउने ठाउँमा कसो घरमा राख्ने हो र उत्तरमा अचल ठाउँमा राम्रो ठाउँमा अति उत्तम ठाउँमा चाहिँ सबै दाजुभाइको सल्लाह सहमतले त्यहाँको जस्तै आकारको मन्दिर बनाउने र कुलदेवतालाई त्यही पूर्णिमाको दिन अनि बत्ती बाल्ने, ओम नमो कुलदेवता भन्ने अथवा गुरुदेवहरू ल्याउने, स्वस्तिकवाचक मन्त्रलाई उच्चारण गर्ने हैन। अनि त्यहाँबाट कुलदेवता आजबाट हामीले हजुरलाई यहाँ ल्यायौँ, उहाँकै विधि गर्छौँ, हामी दाजुभाइ एउटै हौँ, हजुर कुल पनि एउटै हुनुहुन्छ भनेर त्यहाँ ल्याएर पूजापाठ गरेर त्यो घरमा जुन कुल राखेको घरमा छ त्यहाँ होम हवन सकिन्छ भने रुद्री पूजा यस्ता सत्यनारायणका पूजाहरू यी सबै पूजापाठहरू गराएर अनि शङ्ख घण्टा बजाएर कुलको नाममा दियो बालेर जुन पुरानो ठाउँमा तपाईँले जसरी गर्नुहुन्थ्यो त्यो ठाउँमा त्यसरी नै नयाँ ठाउँमा गर्दा पनि केही फरक पर्दैन र तपाईँका कुल देवता सदा सर्वदा दुवै दाजुभाइमा ओहोर दोहोर गरेर खानुहुन्छ। तर केवल दुईतिरको पूजा दाजुभाइमा दुईतिरको पूजा कुलै आउनुहुन्छ भने एकै दिन नपार्ने, एकतिर पञ्चमीको दिन गर्ने, एकतिर पूर्णिमाको दिन गर्ने। किन भन्दाखेरि एउटै कुल हुन्, यति कामनी आउँछ धामी छन् भने चाहिँ है, नत्र एकै दिन गरे केही फरक पर्दैन। धामी आउँदाखेरि चाहिँ भोग खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुल एउटै हुन्, अनि उता पनि जान पर्ने यता पनि आउन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकैचोटि नपार्नु होला, केही 2-4 दिनको फरक पारेर कुल पूजा गर्नुहोला। भव्य र सभ्य रूपमा कुल पूजा गर्नुहोला। आपत र विपद परेको खण्डमा दियोमा पनि कुल देवता ल्याउन सकिन्छ, दियोमा पनि कुल देवता आउँछन्। भाइ वंशमा समस्या पर्यो भने दियोबाट पनि कुल देवता आउँछन्। जहाँ रहनुभएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घरमा कपासको बत्ती काट्नुहोला, यहाँ 1.25 लाख बत्ती प्रज्वलन हुँदैछ र 3 दिनसम्म होम हवन दैनिक पूजापाठ ग्रहका स्वस्ति शान्तिहरूका मन्त्रहरू गुन्जिरहेका छन् र पञ्चेबाजाको साथमा भक्तिमय सङ्गीतका साथमा भगवती काली गुरु मान्दै बाह्रमष्ट कुलको नाममा जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुनेछ। काम्ने छोप्ने बरबराउने ढल्ने कुल उतार्ने देवी देवता उतार्ने यी सारा छारे रोगसम्मका रोगका समस्या 100% दूर हुनेछन्। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउन मन छ भने, समस्या लिनुभएको छ भने धन होइन पवित्र मन लिएर हाम्रो टेलिभिजनमा स्वागत छ। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।